ओहो मन्त्रीज्यू, धरानमा आउनुभएछ। नमस्कार है, नमस्कार।
नमस्ते।
लु साह्रै राम्रो। नमस्कार नमस्कार फेरि पनि। अनि राम्रैसँग आउनुभयो होला नि बाटोमा, त्यस्तो केही अप्ठ्यारो त परेन नि? अनि सन्चै हुनुहुन्छ?
ठिकै छ।
हो, यसरी नै सधैँ सन्चै रहिरहनु। यस्तो भयो भने के नै चाहियो र? अनि कति कामले पाल्नुभयो नि हाम्रो ठाउँमा।
जानकारी लिनु पर्यो नि, के भइरहेछ कसो भएको छ।
हो, त्यो पनि राम्रै हो, जानकारी त लिनै पर्यो नि। कुन ठाउँको सीमा कसले लग्यो भनेर चासो पनि त राख्नु पर्यो नि, होइन र मन्त्रीज्यू? अनि म जस्तो राम्री मान्छेलाई भेट्नु पनि त पर्यो नि, होइन र मन्त्रीज्यू? मसँग जानकारी लिन त आउनुभयो, तर उता गएर दनकादन भाषण चाहिँ नगर्नु है मन्त्रीज्यू।
अनि त्यस्तो दनक त केही दिन्न म।
अँ, अझ दनक दिन्न भन्ने हामीलाई सबै थाहा छ। तपाईँ मसँग झुटो नबोल्नुहोस् है मन्त्रीज्यू।
साँचो कुरा।
भो भो, हामीलाई नसिकाउनुहोस्, हामीलाई पनि सबै थाहा छ। हामीले पनि नालापानीका बारेमा पढेका छौँ, बुझेका छौँ। हाम्रोमा चाहिँ ठुलो मान्छेहरूको फोन आउँदैन भन्ठान्नु भए होइन? तपाईँ त छिटै आउँछु भन्नुभएको थियो, त्यहाँबाट यहाँ आउन कति टाइम लाग्यो कुन्नी?
6 घन्टा।
6 घन्टा? 10 मिनटको बाटोमा 6 घन्टा लाग्यो? कठै परे लै लै। होइन, तपाईँहरूले नै बनाएको बाटोमा हामीलाई चाहिँ 10 मिनट लाग्छ, तपाईँहरूलाई चाहिँ 6 घन्टा। राम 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 राम। होइन, बाटो पनि खाली नै थियो होला, तर अहिलेको समय खराब छ है मन्त्रीज्यू। अस्ति म पनि आएको, ठ्याक्कै 10 घन्टा लाग्यो। राम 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 राम। कस्तो बाटो बनाउनु भयो हौ मन्त्रीज्यू, म त झन्डै मरिन हौ। अनि यहाँ आउनु साह्रै दुःख भयो होला है मन्त्रीज्यू।
म त्यसलाई दुःख भन्दिनँ।
अब दुःख मानेर पनि के गर्नु, तपाईँहरूले नै बनाउनु भएको बाटो। न हामी त मन्त्री, न हामी राजा, हामी त जनता न पर्यौँ। तर एउटा कुरा मन्त्रीज्यू, 10 मिनटको बाटोमा 6-6 घन्टा लाग्दा चिन्ता लाग्दैन?
मलाई धेरै चिन्ता हुँदैन।
हो, सही कुरा, चिन्ता लिएर केही हुँदैन। जनता मरे पनि लडे पनि के को चिन्ता, त्योभन्दा त चिन्ता नलिएकै बेस। तपाईँको कुरा चाहिँ सोह्रै आना ठिक लाग्यो है मलाई। 10 मिनटको ठाउँमा 6 घन्टा लाउने, लु 10 मिनटको ठाउँमा 30 मिनट लाउनुहोस्, बाँकी 5.5 घन्टामा के के विकास हुन्छ यो देशमा, सम्झिनुहोस् त मन्त्रीज्यू।
त्यति सम्झिने झन्झट गर्दिनँ।
हो, तपाईँले यो कुरा पनि सही भन्नुभयो। सम्झेर के गर्नु, खालि हाम्रो यो दिमाग ह्याङ गर्ने मात्रै हो, नसम्झिएकै बेस। बरु भन्नु न मन्त्रीज्यू, तपाईँले नयाँ कामको थालनी गर्दै हुनुहुन्छ रे। हो, यस्तो काम गर्नका लागि हामी जस्तो युवा युवतीहरूले चाहिँ के गर्नुपर्छ कुन्नी?
एउटा बाख्रा पाठालाई बोर्डिङ हालिदिनुहोस्।
है, के भन्नुभएको हो यस्तो? यस्तो पनि हुन्छ र? त्यही भएर पो रहेछ हाम्रो देशको सबै नेताहरू बोका भएको। हाम्रो देश अगाडितिर होइन पछाडितिर जाँदै रहेछ। बाख्रालाई बोर्डिङ स्कुल अरे मन्त्री भएर। ल सपोज मैले बाख्रालाई बोर्डिङ स्कुल लगाइदिएँ, सबै बाख्रा एजुकेटेड भएपछि हामीले बाख्रालाई होइन बाख्राले चाहिँ हामीलाई काटेर खान्छ। यस्तो पाराले चाहिँ हुँदैन है। तपाईँलाई पिर मार्का पर्दा म सहयोग गर्छु, मलाई पर्दा तपाईँ गर्नुहुन्छ। अलिकति सोच विचार पुर्याएर बोल्नुहोस् है मन्त्रीज्यू।
म सोचेर विचार गरेर काम गर्छु, विचार गरिसकेर काम गरिसकेपछि सिद्धियो।
नचाहिँदो कुरा, बाख्रा पढाउने रे। बाख्रा पढाउनु भन्दा बरु स्थानीय जनप्रतिनिधि, नेता, मन्त्रीहरू पढेर आउनुहोस् न। यस्तो कुराले हामीलाई खुसी हुन्छ?
खुसी हुनेहरू हुन्छन्, दुःख मान्ने पनि हुन्छन्।
ल ल, तपाईँले भनिहाल्नुभयो सबै बाख्रालाई पढाउने भए, तर कसको कमाइले पढाउनु? बाख्राहरूले त कमाउँदैन,
आफ्नै कमाई।
मेरो पारो तातेर आयो। तपाईँले साह्रै राम्रो कुरा गर्नुभयो। अब कति वर्ष पढाउने त?
5 वर्ष बोर्डिङमा पढाउनुहोस्।
नमस्ते। यो दुनियाँमा के के देख्नुपर्छ, बाँच्नु मात्रै पर्छ। ए भगवान, म तपाईँलाई कहाँ ढोगौँ। उफ, म अब केही जान्दिनँ। यो मेरो बाख्राहरूलाई पनि तपाईँ नै लानुस्, तपाईँ नै पढाउनुहोस्। हाकिम पनि तपाईँ नै, मन्त्री पनि तपाईँ नै, संसारै तपाईँ। बरु यस्तो शिक्षा दीक्षाको कुरा चाहिँ सिमानामा गएर भन्नु नि, कहाँ यहाँ भनेको हौ। उफ, म त हारे प्रभु, म लागे। ओहो मन्त्रीज्यू, धरानमा आउनुभएछ। नमस्कार है, नमस्कार।
नमस्ते।
लु साह्रै राम्रो। नमस्कार नमस्कार फेरि पनि। अनि राम्रैसँग आउनुभयो होला नि बाटोमा, त्यस्तो केही अप्ठ्यारो त परेन नि? अनि सन्चै हुनुहुन्छ?
ठिकै छ।
हो, यसरी नै सधैँ सन्चै रहिरहनु। यस्तो भयो भने के नै चाहियो र? अनि कति कामले पाल्नुभयो नि हाम्रो ठाउँमा?
जानकारी लिनु पर्यो नि, के भइरहेको छ, कसो भएको छ।
हो, त्यो पनि राम्रै हो, जानकारी त लिनै पर्यो नि। कुन ठाउँको सीमा कसले लग्यो भनेर चासो पनि त राख्नु पर्यो नि, होइन र मन्त्रीज्यू? अनि म जस्तो राम्री मान्छेलाई भेट्नु पनि त पर्यो नि, होइन र मन्त्रीज्यू? मसँग जानकारी लिन त आउनुभयो, तर उता गएर दनकादन भाषण चाहिँ नगर्नु है मन्त्रीज्यू।
अनि त्यस्तो धनक त केही दिन्न म,
अँ, अझ दनक दिन्न भन्ने, हामीलाई सबै थाहा छ। तपाईँ मसँग झुटो नबोल्नुहोस् है मन्त्रीज्यू।
साँचो कुरा।
भो भो, हामीलाई नसिकाउनुहोस्, हामीलाई पनि सबै थाहा छ। हामीले पनि नालापानीका बारेमा पढेका छौँ, बुझेका छौँ। हाम्रोमा चाहिँ ठुलो मान्छेहरूको फोन आउँदैन भन्ठान्नु भा होइन? तपाईँ त छिटै आउँछु भन्नुभएको थियो, त्यहाँबाट यहाँ आउन कति टाइम लाग्यो कुन्नी?
6 घन्टा।
6 घन्टा? 10 मिनटको बाटोमा 6 घन्टा लाग्यो। कठै परी लै लै। होइन, तपाईँहरूले नै बनाएको बाटोमा हामीलाई चाहिँ 10 मिनट लाग्छ, तपाईँहरूलाई चाहिँ 6 घन्टा। राम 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 राम। होइन, बाटो पनि खाली नै थियो होला, तर अहिलेको समय खराब छ है मन्त्रीज्यू। अस्ति म पनि आएको, ठ्याक्कै 10 घन्टा लाग्यो। राम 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 राम, कस्तो बाटो बनाउनु भयो हौ मन्त्रीज्यू।
म त्यसलाई दुःख भन्दिनँ,
अब दुःख मानेर पनि के गर्नु, तपाईँहरूले नै बनाउनु भएको बाटो। न हामी त मन्त्री, न हामी राजा, हामी त जनता न पर्यौँ। तर एउटा कुरा मन्त्रीज्यू, 10 मिनटको बाटोमा 6-6 घन्टा लाग्दा चिन्ता लाग्दैन?
मलाई धेरै चिन्ता हुँदैन,
हो, सही कुरा, चिन्ता लिएर केही हुँदैन। जनता मरे पनि लडे पनि के को चिन्ता, त्योभन्दा त चिन्ता नलिएकै बेस। तपाईँको कुरा चाहिँ सोह्रै आना ठिक लाग्यो है मलाई। 10 मिनटको ठाउँमा 6 घन्टा लाउने, लु 10 मिनटको ठाउँमा 30 मिनट लाउनुहोस्, बाँकी 5.5 घन्टामा के के विकास हुन्छ यो देशमा, सम्झिनुहोस् त मन्त्रीज्यू।
त्यति सम्झिने झन्झट गर्दिनँ।
हो, तपाईँले यो कुरा पनि सही भन्नुभयो। सम्झेर के गर्नु, खालि हाम्रो यो दिमाग ह्याङ गर्ने मात्रै हो, नसम्झिएकै बेस। बरु भन्नु न मन्त्रीज्यू, तपाईँले नयाँ कामको थालनी गर्दै हुनुहुन्छ अरे। हो, यस्तो काम गर्नका लागि हामी जस्तो युवा युवतीहरूले चाहिँ के गर्नुपर्छ कुन्नी?
एउटा बाख्रा पाठालाई बोर्डिङ हालिदिनुहोस्।
है, के भन्नुभएको हो यस्तो? यस्तो पनि हुन्छ र? त्यही भएर पो रहेछ हाम्रो देशको सबै नेताहरू बोका भएको। हाम्रो देश अगाडितिर होइन पछाडितिर जाँदै रहेछ। बाख्रालाई बोर्डिङ स्कुल अरे मन्त्री भएर। ल सपोज मैले बाख्रालाई बोर्डिङ स्कुल लगाइदिएँ, सबै बाख्रा एजुकेटेड भएपछि हामीले बाख्रालाई होइन, बाख्राले चाहिँ हामीलाई काटेर खान्छ। यस्तो पाराले चाहिँ हुँदैन है। तपाईँलाई पिर मार्का पर्दा म सहयोग गर्छु, मलाई पर्दा तपाईँ गर्नुहुन्छ। अलिकति सोच विचार पुर्याएर बोल्नुहोस् है मन्त्रीज्यू।
म सोचेर विचार गरेर काम गर्छु, विचार गरिसकेर काम गरिसकेपछि सिद्धियो।
नचाहिँदो कुरा, बाख्रा पढाउने रे। बाख्रा पढाउनु भन्दा बरु स्थानीय जनप्रतिनिधि, नेता, मन्त्रीहरू पढेर आउनुहोस् न। यस्तो कुराले हामीलाई खुसी हुन्छ?
खुसी हुनेहरू हुन्छन्, दुःख मान्ने पनि हुन्छन्।
ल ल, तपाईँले भनिहाल्नुभयो सबै बाख्रालाई पढाउने भए, तर कसको कमाइले पढाउनु? बाख्राहरूले त कमाउँदैन।
आफ्नै कमाई।
मेरो पारो तातेर आयो। तपाईँले साह्रै राम्रो कुरा गर्नुभयो। अब कति वर्ष पढाउने त?
5 वर्ष बोर्डिङमा पढाउनुहोस्।
नमस्ते। यो दुनियाँमा के के देख्नुपर्छ, बाँच्नु मात्रै पर्छ। ए भगवान, म तपाईँलाई कहाँ ढोगौँ। उफ, म अब केही जान्दिनँ। यो मेरो बाख्राहरूलाई पनि तपाईँ नै लानुहोस्, तपाईँ नै पढाउनुहोस्। हाकिम पनि तपाईँ नै, मन्त्री पनि तपाईँ नै, संसारै तपाईँ। बरु यस्तो शिक्षा दीक्षाको कुरा चाहिँ सिमानामा गएर भन्नु नि, कहाँ यहाँ भनेको हौ। उफ, म त हारे प्रभु, म लागे।